यो मेरो अन्तिम दिन हो जब म गवाही बाँड्नेको विषयमा तपाईहरूको साथमा बातचित गर्न गइराखेको छु। जब तपाईँ गवाही बाँड्नुहुन्छ, यसमा धेरै नै शक्ति छ तपाईँको परिवार अनि तपाईँको मित्र अनि तपाईँको साथीभाइहरूको बिच। अनि उनीहरूलाई बताउनुहुन्छ कि तपाईँको जीवनमा ख्रिस्ट कसरी आउनुभयो। आउनुहोस्, म छोटकरी तपाईँहरूको बिचमा बताउन चाहन्छु कि जसको बारेमा बितेको सप्ताहदेखि हामी कुरो गर्दै आएका छौँ। प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई अवसर दिनुभएको होस् ताकि तपाईँ यस सप्ताहमा कुनै व्यक्तिसँग बस्नुभएको होस् जसलाई तपाईँले आफ्नो सूचीमा राख्नुभएको छ। यस बातमा तपाईँ यकिन गर्नुहोस्। तपाईँले आफ्नो सूचीका सबै व्यक्तिहरूसँग बस्नुहोस् र उनीहरूलाई बताउनुहोस् कि येशूले तपाईँको जीवनमा के गर्नुभएको छ। अब तपाईँ उनीहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस् र आउँदो सप्ताहको लागि उनीहरूको पास बाँड्नको लागि पनि तयार हुनुहोस्। हुनसक्छ कि तपाईँले यिनीहरूभन्दा पनि अधिक व्यक्तिहरूलाई या 50, 60, 100 मान्छेहरूलाई पनि बाँड्न सक्नुहुनेछ। ख्रिस्टले तपाईँको जीवनमा के गर्नुभयो याद गर्नुहोस् कि सबैभन्दा पहिला बताउनुहोस् कि ख्रिस्टमा आउनुभन्दा पहिलाको तपाईँको जीवन कुन कष्टको आधारमा तपाईँले प्रभुलाई पाउनुभयो। जब तपाईँले आफ्नो हृदय येशू प्रभुको लागि खोल्नुभयो अनि तब तपाईँले उहाँमाथि विश्वास गर्नुभयो। चौथा कुरो जो तपाईँको जीवनमा त्यस्तो परिवर्तन भयो। यी चार कुराहरू जो कि तपाईँलाई बाँड्नु पर्नेछ। सबभन्दा महत्त्वपूर्ण समय जब तपाईँ येशू प्रभुमा आउनुभयो। अन्तिम बात जो बदलाव तपाईँको जीवनमा आयो। म आशा गर्दछु कि तपाईँहरूले प्रार्थना गरिराख्नुहोस् अनि प्रार्थना गर्दै जानुहोस्, तपाईँको हृदय तयार हुन सकोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि साहस माग्नुहोस् कि प्रभु, म आजदेखि यो कुरालाई सुरु गर्नेछु। यस सन्देशलाई बाँड्न सुरु गर्नुहोस् कि ख्रिस्टले तपाईँको जीवनमा के गर्नुभयो। आफ्नो कहानीलाई बाँड्नुहोस्, किनकि तपाईँको कहानी महत्त्वपूर्ण छ अनि तपाईँ पनि महत्त्वपूर्ण हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको छ, अनन्त जीवन दिनुभएको छ अनि नयाँ जीवन दिनुभएको छ। आउँदो सप्ताहमा हामी बातचित गर्नेछौँ कसरी हामी मानिसहरूको बिचमा बात गर्न सक्दछौँ। उनीहरूको साथ बात गर्नुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस् अनि तपाईँ अरू कसैको पास गएर बाँड्नुहोस्।